ॐ श्री गणेशाय नमः। ॐ श्री गणेशाय नमः। ॐ।
पूजनीय बुबा आमा, दाजुभाइ, दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयकमबाट म नमन टक्राउन चाहन्छु। आजको विशेष श्रृङ्खला हामीले वास्तुसँग, हाम्रो जीवनसँग, स्वास्थ्यसँग जोडिएका कुराहरूलाई लिएर उपस्थित भएको छौँ। यदि कुन रङको जुत्ता चप्पल लगाउँदा हामी जीवनमा सङ्कटमा पर्ने गर्छौँ, रोग बिमारहरू निम्तने गर्छ, हाम्रा कामहरू सफल हुँदैनन्, बाधाहरू, सङ्कटहरू, समस्याको सामना गर्नुपर्छ, यो सम्पूर्ण जानकारीहरू लिएर म उपस्थित भएको छु। यहाँहरूले यो भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। चप्पलले हाम्रो जीवनमा जुत्ताको ठुलो महत्त्व छ, किनकि जुत्ता चप्पलले मात्र हाम्रो गन्तव्यमा पुर्याउँछ। र पुरानो समयको कुरा गर्ने हो भने पुराणमा नाङ्गो खुट्टा वा पादुका धारण गरेको उल्लेख छ। त्यसपछि मानव सभ्यताको विकासको चरणमा जुत्ता चप्पल अहिलेको हरेक ठाउँमा जुत्ता चप्पलहरू लगाउने गर्दछन्। जुत्ता चप्पल आज हामी मन्दिर, गुरुद्वारा आदि धार्मिक स्थलमा जाँदा पूजा स्थलमा प्रवेश गर्नु अगाडि जुत्ता चप्पल बाहिर निकाल्छौँ र धार्मिक स्थलहरूमा प्रवेश गर्नु अगाडि हामीले किन जुत्ता चप्पल हटाउँछौँ भनेर सोच्नु भएको होला। यसको पछाडि केही कारण, केही रहस्यहरू छन्। किनभने परम्परा अनुसार हाम्रो परम्पराको पछाडि जो ज्योतिष्य कारण छ त्यसलाई हामी विशेष गरेर आज जानकारी गर्ने कुराहरू गर्नेछौँ। हाम्रो खुट्टामा लगाउने जुत्ता चप्पल शनि र राहुसँग सम्बन्धित भएका कारणले पूजा स्थलमा प्रवेश गर्नु अगाडि जुत्ता चप्पल निकाल्नुपर्छ। राहु र केतु छाया ग्रह हुन् र यसै गरी शनि पनि छाया ग्रह हुन्। यसले नकारात्मक प्रभावहरू पार्ने गर्छ। पूजा घरमा प्रवेश गर्दा जुत्ता चप्पल निकालिएन भने अशुभ मानिन्छ। त्यस कारणले जुत्ता चप्पल निकाल्नुपर्छ र त्यो अशुभ प्रभावको कम हुन्छ र हामीले पूजा गर्दा ध्यान लाग्ने, मन लाग्ने हुन्छ भनेर भनिन्छ। जुत्ता चप्पल फुकाल्नु अर्को कारण पनि छ कि अर्को ठाउँमा जाँदा तपाईँको नकारात्मक ऊर्जा बोक्छ। जस्तै हामीले चप्पलले विभिन्न जीवजन्तुहरूलाई कुचिरहेका हुन्छौँ, मारिरहेका हुन्छौँ, हामीले देख्न सक्दैनौँ, त्यसमा धेरै आत्माहरू टाँसिएको हुन्छ। त्यस कारणले घरभित्र जुत्ता प्रवेश नगर्नु, बाहिरबाट लगाएका लिएर नजानु भनेर भनिन्छ। यसले तपाईँको जीवनमा नकारात्मक ऊर्जाको वृद्धि गर्छ, घरमा अशान्ति हुन्छ, लडाइँ हुन्छ, झगडा हुन्छ। त्यस कारणले जुत्ता चप्पल बाहिर फुकाल्नुपर्छ भन्ने कुराहरू हुन्छ। जुत्ता चप्पल अनुपयुक्त भनेर बारेमा हामीले सही ठाउँमा पनि राख्नुपर्छ। र यसै गरी अब जुत्ता, कस्तो जुत्ता लगाउँदाखेरि हाम्रो जीवनमा समस्या पर्छ यो कुरा बुझौँ। हामीले खुट्टामा लगाउने जुत्ता चप्पलले हाम्रो भाग्यको अवस्थालाई असर गर्छ भन्ने कुरा हामीले जान्नै पर्छ। तसर्थ हामीले लगाइरहेका कुराहरूलाई ध्यान दिएन भने बाहिर निस्कँदा जुत्ता चप्पल लगाउनु अगाडि धुलो धुनुपर्छ, बरु यसलाई ब्रस गरेर चम्किलो बनाउनुपर्छ, किनकि चम्किलो जुत्ता लगाउनाले भाग्य चम्किन्छ। यदि फोहोर जुत्ता, मैलो जुत्ता, हिलो टाँसिएको, धुलो टाँसिएको लगायो भने राहु र शनिको प्रभाव त्यसमा धेरै हुन्छ, केतुको प्रभाव धेरै हुन्छ। यसले जीवनमा अनेक प्रकारका समस्याहरू, बाधाहरू, अवरोधहरू, सङ्कटहरू लिएर आउने गर्दछ। त्यस्तो अवस्थामा एकदमै नराम्रो मानिन्छ। बरु धुलो फोहोर हुने जुत्तामा जीवनमा समस्याहरू बढ्ने भएको कारणले जबकि जुत्ता चप्पल सफा गरेर लगाउनुपर्छ। जुत्ताले शनि र राहुको अवस्था राम्रो बनाउँछ भने साथै धुलोले भरिएको जुत्ताले नकारात्मक ऊर्जा र शनिको र राहुको दोषलाई बढाउँछ। फोहोर जुत्ता लगाइयो भने नकारात्मक ऊर्जा बढेर हाम्रो जीवनमा अनेक प्रकारका समस्याहरू, बाधाहरूले घेर्ने गर्दछ, जसका कारणले तपाईँको कामहरू बन्दैन, यात्राहरू सफल हुँदैन, बदनामी भोग गर्नुपर्छ। जुत्ताको धुलोले ब्रस निकालेर, तपाईँले ब्रसले निकालेर लगाउँदाखेरि त्यसबाट नकारात्मक ऊर्जा हट्ने र बाटोमा दुर्घटना हुनबाट जोगिने विशेष गरेर शास्त्रमा बताइएको छ, ज्योतिष शास्त्रमा। यदि हामीले कहिलेकाहीँ फोहोर जुत्ता लगाएर गयो भने एक्सिडेन्ट, चोटपटक, दुर्घटना हुन सक्छ। अब कुन रङको जुत्ता लगाउने धेरै व्यक्तिलाई हुन सक्छ। आजको युगमा फेसनको युग चलिरहेको छ। मानिसहरूले आफ्नो जीवनमा कुन रङको जुत्ता चप्पल लगाउँदा विशेष गरेर हिजो आज जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ, हिजो आज कुन रङको जुत्ता लगाउँदा मानिसहरू मिल्नका लागि जस्तै तपाईँको रातो, हरियो, सेतो, काला आदि जुत्ताहरू हुन्छन्। प्रश्न उठ्न सक्छ, जुत्ताको रङबारे ज्योतिष शास्त्रले के भन्छ भन्दाखेरि तपाईँको लागि जुत्ता चप्पल आदि कालो, खैरो, निलो रङमा मात्र लगाउनु पर्छ भनेर बताइएको छ। तपाईँले बुझ्नुहोला, कालो, खैरो, निलो रङको मात्र लगाउनु पर्छ, किनकि ग्रहको दृष्टिकोणले अन्य रङको जुत्ता लगाउनु उपयुक्त हुँदैन, अति त्यति राम्रो हुँदैन भनेर ज्योतिष शास्त्रमा भनेको छ। उदाहरणका लागि हाम्रो खुट्टामा रातो जुत्ता लगाउनु हुन्छ भने तपाईँको लागि यो शुभ पक्षलाई बिगारिदिन्छ, एकदमै नराम्रो प्रभाव पार्छ। त्यसै गरी हरियो जुत्ता लगाउँदा बुध अशुभ हुन्छ।
सेतो रङको जुत्ता लगाउँदा शुक्र र चन्द्रमा बिग्रन्छ, रातो जुत्ता लगाउँदा सूर्य र मङ्गल बिग्रन्छ। त्यसैले सम्भव भएसम्म कालो, खैरो वा निलो रङको जुत्ता लगाइयो भने यी राहु केतुसँग सम्बन्धित रङहरू हुन्। त्यसबाहेक तपाईँले ती रङका जुत्ता चप्पल आदि लगाउने रङहरूसँग सम्बन्धित अपमान हुन्छ, नत्र चाहिँ हानिकारक साबित हुन सक्छ अन्य यी रङबाट विफल जुत्ता लगाएमा भनेको छ। ज्योतिषशास्त्रले कुन रङको जुत्ता लगाउनु अशुभ मानेको छ त भन्दा ज्योतिष शास्त्रमा जस्तै तपाईको लागि दैवी रङ मानिन्छ। जस्तै एउटा रङलाई हामीले निधारमा लगाउने रङ शुभ हुन्छ, रातो रङलाई। यसै गरी शुभ रङलाई शरीरको माथिल्लो भागमा भागको सट्टा खुट्टा औँलामा प्रयोग गर्यौँ भने त्यस रङका महत्त्वपूर्ण ग्रहहरू अशुभ हुन थाल्छन् र हामीलाई विभिन्न पीडादायक हुन्छ। ज्योतिष शास्त्रमा महत्त्वपूर्ण रङ भनेको पहेँलो रङ हो। यदि पहेँलो रङको जुत्ता चप्पल खुट्टामा लगाइयो भने बृहस्पति कमजोर हुने, शिक्षामा, व्यापारमा, विवाहमा, पति पत्नीमा रोग, नशा, हड्डी आदिका समस्याहरू आउने गर्छन्। त्यस कारणले पहेँलो रङको जुत्ता सकेसम्म प्रयोग नगर्ने भनेर ज्योतिष शास्त्रले भनेको छ। पहेँलो रङ बृहस्पति ग्रहसँग सम्बन्धित भएको कारणले गर्दाखेरि हाम्रो जीवनमा तपाईको लागि नित उकालो बनाउने आदि तपाईका खुट्टामा यस रङको प्रतिनिधि पहेँलो रङ यदि हामीले प्रयोग गर्छौँ भने निश्चित रूपमा तपाईलाई यो ग्रह अशुभ भएका कारणले तसर्थ तपाईको लागि जीवनमा अनेक प्रकारका बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरू आउने गर्छन्। त्यस कारणले पहेँलो या सुनौलो रङको जुत्ता कहिल्यै पनि नलगाउन ज्योतिष शास्त्रले तपाईलाई सल्लाह र सुझाव दिने गर्दछ, नलगाउनु होला। किनकि पहेँलो रङको जुत्तालाई हामीले यसरी खुट्टामा लगायौँ भने दुर्भाग्य आउँछ, भाग्य बदलिँदैन। पहेँलो जुत्ता लगाउने व्यक्तिले जागिर, विवाह आदिमा बाधा उत्पन्न हुन्छ। ज्योतिष शास्त्रले महिलाको खुट्टामा पहेँलो र सुनौलो रङको प्रयोग गर्न सल्लाह दिँदैन र महिलाले होस् या पुरुषले होस् विशेष गरेर पहेँलो जुत्ता नलगाउनु भनेर छ। वैवाहिक जीवनमा धेरै समस्या, प्रेम जीवनमा समस्या, पति पत्नी बिचमा समस्या हुन्छ। जुत्ता दान गर्दा शनि राहु अनुकूल हुन्छन् भनेर पनि बताइएको छ। रातो, सेतो र पहेँलो जुत्ता कहिले पनि नलगाउनु होला। यस्ता रङका जुत्ताहरू लगाउँदाखेरि कालो, खैरो, निलो जुत्ताहरू लगाउनु पर्छ भनेर ज्योतिषशास्त्रमा बताइएको छ। अब मैले जुत्ता दान गर्दा राहु, शनि, केतु जस्ता अशुभ ग्रह अनुकूल हुन्छन्। जब ज्योतिष शास्त्रमा पक्कै पनि तपाईले सर्ट रेसिपी बनाउनु गइरहेको छ भनेदेखि जसलाई निद्राको भाग्य बढ्ने, निदाएको भाग्य बढ्ने भन्छ, सुतेको भाग्य जागृत हुने, यदि ज्योतिष शास्त्र अनुसार कुनै खाँचो परेको व्यक्तिलाई जुत्ता चप्पल दान गर्नुभयो भने तपाईको लागि भाग्यको ढोका खोलिन्छ। शनि, राहु, शनि ग्रहहरू, केतुका दशामा यस्तो कुनै व्यक्तिले जुत्ता कसैलाई दान गर्यो भने त्यसको तपाईको लागि शुभ फलको प्राप्ति हुन्छ। अनि जुत्ता उल्टो राख्नाले गरिबी आउँछ। कुनै पनि यदि तपाईले जुत्ता उल्टो देख्नुभयो, जुत्ता उल्टो राख्नुभयो भने यसले घरमा गरिबी आउँछ, सङ्कट आउँछ, जीवनमा हलचल मचिन्छ। कहिलेकाहीँ हामी घरमा पुग्दा जुत्ता उल्टो राख्छौँ, ज्योतिष शास्त्रले यसो गर्न रोक लगाउँछ, अशुभ मान्छ। ज्योतिष शास्त्र अनुसार कहिल्यै पनि यस्तो गर्नुभयो भने जीवनमा एकदमै आर्थिक समस्यामा पर्न सक्नुहुन्छ, समस्याले घेरिनुहुनेछ। जुत्ता चप्पललाई उचित स्थानमा नराख्दा गरिबी आउन सक्छ, अनावश्यक तपाईको लागि बाधाहरू, अवरोधहरूको सामना गर्नुपर्छ। त्यसैले घर पुग्ने बित्तिकै जुत्तालाई चप्पललाई इज्जतका साथ राख्नुपर्छ। इज्जतको चप्पललाई इज्जत गर्नुभयो भने तपाईको कीर्ति, इज्जत, मान सम्मान बढ्छ। मन्दिरमा अरूको जुत्ताको धुलो सफा जस्तै तपाईको लागि मन्दिरमा, गुरुद्वारामा, धार्मिक स्थलहरूमा दर्शन गर्न आउने भक्तजनहरूले फुकालेका जुत्ता चप्पल पुछ्न थालेको देख्नु भएको होला। यो सेवाले कार्य मात्र होइन, ईश्वरीय आशीर्वाद प्राप्ति हुन्छ, उत्कृष्ट माध्यम हो पनि हो। त्यसैले आफ्नो व्यस्त जीवनबाट केही समय धार्मिक कार्यमा खर्च गर्नु पनि, जसलाई राहु केतु शनिका दशाहरू चलेका छन्, त्यसले तपाईको राहु केतु प्रसन्न हुनेछन्। अरूको जुत्ता चप्पल लगाउँदा के हुन्छ भन्नु होला, फेरि अरूको जुत्ता चप्पल लगाइयो भने के हुन्छ? कहिलेकाहीँ मानिसहरू दुराचारमा गरेर चोरीको नियतले रूपले मन्दिर धार्मिक स्थानबाट दर्शन गरी आएका भक्तजनहरूको जुत्ता चप्पल लगाएर निस्केको देखिन्छ। ज्योतिष शास्त्रले यसो गर्यो भने यो एकदमै अशुभ मान्छ, दुर्भाग्य मान्छ, किनकि यसो गर्दा जानी नजानी अन्जानी समस्याहरू निम्तन्छन्। त्यसो गर्नाले जीवनबाट तपाईँको लागि स्वास्थ्य, धन दुवै गुम्ने समस्या हुन्छ र जुत्ता लगाएर हिँड्नुहुन्छ उति नै तपाईँको समस्यातिर लम्कनुहुनेछ। त्यस दिनबाट तपाईँको दुर्भाग्य सुरु हुन्छ र त्यसैले पूजा स्थलमा अरूले राखेका जुत्ता चप्पल कहिल्यै पनि नलगाउनुहोस्, किनभने तपाईँको यो पापपूर्ण कार्यले जीवनलाई नष्ट गरेर खतरामा पारिदिन्छ। राधेश्याम, हर हर महादेव।